हेलो नमस्कार, आज म तपाईलाई दार्जिलिङ बजारको अपडेट गर्न चाहन्छु र हजुरहरूलाई मेरो त्रिरत्न ब्लगमा न्यानो स्वागत जनाउँदै र आज दार्जिलिङ शहरको सब्जी मण्डी हजुरहरूलाई लानेछु। लु हेर्नुहोस्, कुन कुन दोकानबाट तपाईँले सब्जी लानुहुन्थ्यो। लु हेर्नुहोस्, तपाईँलाई सब्जी दार्जिलिङको सब्जी मण्डीको साझा गरेको छु। सिद्राहरू पाइन्छ यहाँ। हेर्नुहोस् त। र हजुरलाई म हामीले खाना खाने पहिला मोमो थुक्पा खाने ठाउँमा लान्छु।
स्पेसल यो भनेको अमिर भनेको अमिर।
पहिला हामीले पढ्दाखेरि त्यति बेला 5 रुपियाँ पेला मोमो थियो, 5 रुपियाँ पेला थुक्पा थियो। हामीले प्रायः थुक्पै खाने गर्थे, किनभने थुक्पा बेसी हुन्थ्यो, मोमो कम खायो भने कम्ती हुन्थ्यो, अघाउँथेन। त्यही कारणले थुक्पा बेसी भएकोले गर्दा हामी प्रायः थुक्पै खाने गर्थ्यौँ, किनभने हाम्रो त्यति बेला हाम्रोमा पैसा भए तापनि हामी त्यति खर्च गर्दैनथ्यौँ। हाम्रो साथीहरूले सबैले त्यसो गर्थ्यो, कम्ती खर्चमै चलाउँथ्यौँ। अब चिन्नु सक्दैन कहाँ, पहिला त काठको थियो। यो साइडमा हामीले खान्थ्यौँ, दोकान थियो यहाँ, यहाँ साइडमा यहाँ सब्जी दोकान थियो, यहाँ यसो खाना खान्थ्यौँ हामीले। दुईपट्टि छ, तर यहाँ यो दोकानमा खान्थ्यो, यता साइडमा खान्थ्यो, तर अब बिर्सेँ। पहिला त काठको थियो, पछि यो अलिकति सिमेन्टेड बनाउन थालेको। हेर्नुहोस्, टाढा टाढा हुने दाजुभाइहरूले अहिले तपाईँले दार्जिलिङ सहरको यहाँ सब्जीहरू या इत्यादि कुराहरू देख्नु भएको छैन होला। तपाईँले यहाँबाटै प्रसारण गरेको छु।
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो?
दोकानहरू हेर्नु, तपाईँलाई दोकान हेर्नु।
सिसा त हो होइन, यो दिल मेरो, किन यसलाई टुक्राइदियो?
आज दादाको